शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवज्यू यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
तयारीको लागि अगाडि बढ्यो। यो आर्थिक वर्ष अर्को वर्षको बजेट त अब फागुन
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चैतमा गरिहाल्छौँ।
गरेर यो आर्थिक वर्षमा अहिले नै सुरु हुने पनि भएन, होइन त? सरले भनेको अनुसार हजुरहरू पुरै प्रिपेयर हुनु। अब सकारात्मक भएपछि हामी आशा एमएमसिएचको खास गरिकन यो आर्थिक वर्षमा खासै त्यो
को पेमेन्ट तिर्नु पर्दैन थियो होइन, अनि अहिले चाहिँ को पेमेन्ट तिर्नुपर्ने आयो त्यो नै भन्ने एउटा ऊ छ। त्यसबाट हामी पनि त्यो काम गरेर एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर राख्ने जस्ता सेवाहरू सञ्चालन, ERCP, क्याथल्याब, फाइब्रोस्क्यान जस्ता महत्त्वपूर्ण सेवा माघ 12 गते 72 माघ 12 गते पोखरा स्वास्थ्य गरी मुलुकलाई आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न
हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतिष्ठानबाट प्रकाशन हुने जर्नलहरू नियमित प्रकाशन गरिएको छ। हामीले
प्रथम म आफैबाट मेरो आफ्नो।
विज्ञान प्रतिष्ठानको दशौं सभा बैठकमा उपस्थित हुन।